त्यो चाहिँ चेन्ज ल्याउनै पर्छ। त्यही चिजहरू चेन्ज ल्याउनुको लागि उहाँले च्यालेन्ज गर्नुभएको हो कि जस्तो लाग्छ।
अहिले पनि त अब मान्य नै भइसक्यो
तर उहाँले काम गर्नुहुने रहेछ। काम गरेर हामीले पहिले देखेकै हो होइन, फेसबुकमा देखिन्छ, टिभीमा हरेक कुरा देखिन्छ नि, तर अहिले आफै आएर पनि देखियो कि प्रत्यक्ष।
हो हो हो। अँ अँ। ल यतिखेर चाहिँ हाम्रो म्याग्दीबाट हाम्रो सरहरू हुनुहुन्छ, तर अफसोस तपाईँले भनिदिनु पर्यो सर, अहिले तपाईँको हजुर। शुभ नाम?
म देवप्रसाद पुन हो।
हजुर।
मलाई देव पुन पनि भन्नुहुन्छ र म देव पुन भनेर पनि चिनिन्छु होइन साथीभाइहरूको बिचमा।
तपाईँ महावीर पुनको चाहिँ
अनि महावीर पुन उहाँ चाहिँ मेरो जेठू हुनुहुन्छ, जेठानलाई हाम्रो शब्दमा जेठू भन्ने चलन छ।
अँ अँ ओ हो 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 अँ
अनि उहाँ चाहिँ मेरो मित हुनुहुन्छ
हजुर।
हामी दुईजना
हर्क खत्री, हर्क खत्री।
हर्क खत्री। अँ
अनि उहाँ दुईजना मित भएर धरानमा घुम्न जाउँ र ढुङ्गे पार्कमा अनि महावीर पुनको स्ट्याचुदेखि लिएर कुलमान घिसिङ अनि सन्दुक राई यस्तो अनि हाम्रो राष्ट्र राई उहाँ यस्तो फेमस फेमस अनि व्यक्तिहरूको छ भनेर हेर्न आएको हामीलाई धेरै खुसी लाग्यो।
अँ हो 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 हो। अँ जस्तै एउटा जिउँदो मान्छेको सम्भवतः यस्तो मूर्तिहरू भनेको कमै मात्रामा बनिन्छ होइन, कस्तो लाग्यो तपाईँको आफ्नै जेठुको चाहिँ यहाँ एउटा सानो?
हजुर हजुर हजुर। उहाँको मूर्ति हेर्ने हो भने उहाँको यहाँ भर्खरै हामीले देखियो होइन।
हो हजुर।
यो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने तपाईँको होइन, अब सर्वप्रथम त यसरी चाहिँ यो कल्पना गर्ने होइन मान्छे, यो सारा पार्कको कल्पना गर्ने मान्छे सायद हर्क साम्पाङ हुनुहुन्छ होला, उहाँ अध्यक्षज्यू हुनुहुन्छ, ए सरी हाम्रो धनबहादुर राईज्यूले गर्नुभएको।
अँ होइन, हाम्रो अध्यक्षज्यू। हजुर हजुर। अँ अँ
मेन चाहिँ उहाँको जुन चाहिँ त्यो सोचाइ कसरी आयो होइन, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा लाग्यो मलाई होइन हजुर।
अँ अँ हो
किनभने अब जिउँदो मान्छेहरूको राख्यो भने त एक त उहाँहरूको आफ्नो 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 व्यक्तित्व उहाँहरूलाई पनि सम्मान हुने भयो, जिउँदै हुँदै उहाँहरूलाई चाहिँ एक किसिमको आदर पाउनु हुने भयो, त्योभन्दा ठुलो त्यो त पाउनै छँदै छ, तर जिउँदै उहाँहरूले यसरी सम्मान पाउँदा उहाँहरू चाहिँ भयङ्करै गौरव हुनु पर्ने जस्तो लाग्छ म मेरो तर्फबाट होइन।
हो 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 हो। मरेपछि त सबैले सम्मान पाउँछ नि। अँ हो हो हो।
मेन चाहिँ कुरो चाहिँ त्यो पाएँ हजुर मैले होइन।
उम्, उम्,
अनि प्लस आफ्नै गाउँठाउँको ढुङ्गाबाट पनि यस्तो मूर्तिहरू बन्न सक्दो रहेछ, यस्तो अट्र्याक्टिभ चिजहरू बन्न सक्दो रहेछ र एकदम लामो समयसम्म खपत हुने लङ लास्टिङ स्ट्याचुहरूदेखि लिएर पार्कहरू बन्दो रहेछ भनेर एउटा उदाहरणीय पार्क लाग्यो हजुर मलाई।
उम्, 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 अँ अँ उदाहरण हाम्रो सरलाई कस्तो लाग्यो अलिकति
हजुर
अनि म पनि यो धरान भन्ने ठाउँमा चाहिँ अहिलेसम्म आएकै थिइनँ, अहिले फर्स्ट टाइम मात्र आएको हो।
तपाईँले पनि भनिदिनुहोस् न। हजुर हजुर। अँ अँ
पहिल्यैबाट आउने भनेर सोच्दा सोच्दै अब त्यस्तै त्यस्तै भयो, आउनु सकिएन।
अँ
अहिले चाहिँ हाम्रो मितज्यू, पोहोर साल हाम्रो मित बाबा चाहिँ बितेर अस्ति एक वर्ष भयो।
हजुर हजुर हजुर।
त्यो पूजा लगाइसकेपछि हाम्रो भाइहरूको सल्लाह अनुसार हामीले केही सहयोग गरौँ, त्यहाँनिर पुगौँ भनेर हामीसँग त्यति धेरै टाइम छैन,
अँ अँ। ए भनेपछि तपाईँहरू सहयोग पनि लिएर आउनुभयो यसपालि?
लिएर आएर बिहान उहाँ के अरे अफिसमा गएर त्यहाँदेखि फेरि यो पार्क हेर्न आयो।
अँ अँ। भनेपछि
पार्कको बारेमा त हामीले यहाँ आएर मात्रै थाहा पाइयो।
यहाँ आएर थाहा पाइयो।
अनि चाहिँ हामीले विशेष गरी चाहिँ हामी हाम्रो बाबा बित्नुभएको एक वर्षमा होइन, हामीहरूले अन्य पूजापाठ गरेर पनि त पैसा खर्च गर्छौँ भने होइन, अब हाम्रो उहाँ दार्चुलामा एकदम आवश्यक परेको पुलमा होइन, किन र हामीले दुई चार पैसा होइन मद्दत नगर्ने भन्ने हिसाब किताबबाट हाम्रो फ्यामिली आएर अहिले उहाँको सहयोग समिति डोनेसन कलेक्ट गर्ने समितिहरू उहाँलाई भेटघाट गरियो हजुर मैले।
ए हजुर। अँ अँ। हो हो हो। हजुर हजुर। अँ अँ। हजुर हजुर। ए जस्तै अब धरान आउनु भएको छ, निकै टाढादेखि तपाईँहरू सहयोग पनि लिएर आउनु भएको छ होइन, धरानमा चाहिँ अलिकति छुट्टै खालको एउटा माहौल छ जुन मेयर हर्क साम्पाङको एउटा भिजन सँगसँगै होइन, श्रमदानले यो सबै बनेको श्रमदानबाट बनेको,
हजुर
हो।
तपाईँलाई कस्तो लाग्छ?
मलाई लाग्छ यो चाहिँ एकदमै श्रम संस्कृति पहिलेदेखि थियो भन्ने भनाइ पनि छ होइन, तर छन त थियो, तर यो मर्दै गइरहेको अवस्था थियो, हराउँदै गइरहेको अवस्था थियो होइन।
हो हो।
यसलाई चाहिँ फेरि जागरुक गरेर श्रम संस्कृति अथवा श्रमदानलाई which is पहिला पहिला हामीहरूले चाहिँ अब हाम्रो भाषामा गाउँतिर चाहिँ झारा जाने झारा जाने भन्थ्यो हेर्नुहोस् होइन, गाउँलेहरू झारा जान्थ्यो।
हो हो। हो
तर बिचमा आएर केही दशक हराए पनि, हराउँदै गएको बेलामा फेरि ब्याक टु त्यही कल्चरलाई ल्याउँदाखेरि होइन, I think यो चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ हाम्रो जस्तो गरिब देशहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनुपर्ने हो।
हो। यस।
किनभने हामीसँग अब इनफ बजेट हुँदैन, बजेट तर हामीसँग इनफ श्रम हुने भयो।
हो।
श्रम हाम्रो चाहिँ अब हामी इभन मेरै उमेरकैदेखि लिएर अब 60 वर्ष क्रस गरेपछि रिटायर भयो भन्ने चलन छ।
हो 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 हो।
अर्को 20 वर्ष त मलाई लाग्छ 15 वर्ष त होइन काम गर्न सकिन्छ जस्तो लाग्छ होइन।
ल अँ अँ।
अब काम गरेको अब 10-20% टाइम श्रम दिँदा के भयो र?
हो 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 हो।
अब अरू यङहरू अब बालबच्चाहरू त हेर्दै जाउँ हो, ठाउँ ठाउँमा क्यारम बोर्ड खेलेर बसिराखेको छन् हेर्नुहोस् होइन।
हुन्छ हुन्छ।
अनि अब लेडिजहरू पनि होइन अब टाइम त्यत्तिकै वेस्ट गरिराखेका छन्, गफ गाफ गर्ने, बस्ने होइन, अरू काम के के नभएपछि अरू के गर्ने, त्यस्तो समयलाई यसरी उहाँहरूले चाहिँ यसरी यसमा चाहिँ रूपान्तरण गरेर त्यो समयलाई वेस्ट भएको खेर गएको समयलाई यस्तो रूपान्तरण गरेर एउटा क्रिएटिभ कामहरू मा प्रयोग गरेको देख्दाखेरि चाहिँ म चाहिँ एकदमै आभार गौरव म माइसेल्फ एकदम प्राउड छु अनि प्लस देशको लागि पनि यो एकदम इम्पोर्टेन्ट।
इम्पोर्टेन्ट।
हजुर।
हाम्रो हजुरलाई कस्तो लाग्छ अलिकति भनिदिनुहोस् न।
हो, यसले चाहिँ अब विदेशीहरूलाई पनि सबै तान्ने भयो। जस्तो यस्तो मैले देखेकै थिइनँ, मैले केही ठाउँ अरबतिर त घुमेँ, तर यस्तो नेपालमा यतिको राम्रो यो धरानभन्दा कहीँ मैले यस्तो राम्रो चाहिँ मैले देखेको छैन।
हो। अँ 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 अँ
म आजै मात्रै घुमेको हो, एकदम खुसी छु।
एकदम खुसी हुनुहुन्छ।
हजुर।
तपाईँलाई व्यक्तिगत रूपमा होइन, जुन एउटा मेयर साहबले गर्नुभएको यो भिजनलाई आम नेपाली जनताले यसरी साथ समर्थन गरिरहँदाखेरि कस्तो लाग्छ मेयर हर्क साम्पाङ? अब अहिले त माननीय भइसक्नु भएको छ, पूर्व मेयर हर्क साम्पाङ र अहिलेको माननीय हर्क साम्पाङ कस्तो लाग्छ भनिदिनुहोस् न, यहाँले कसरी बुझ्नु भएको छ?
मैले कसरी बुझेँ भने उहाँ चाहिँ जसरी बोल्नुहुन्छ तर उहाँले काम गर्नुहुने रहेछ। काम गरेर हामीले पहिले देखेकै हो होइन, फेसबुकमा देखिन्छ, टिभीमा हरेक कुरा देखिन्छ नि, तर अहिले आफै आएर पनि देखियो कि प्रत्यक्ष।
हो हो हो। अँ अँ।
र उहाँको काम धेरै राम्रो लाग्यो।
कतिले त स्टन्टबाजी, यो नाटक ढुङ्गा बोक्दामा विकास हुन्छ भनिरहँदाखेरि
त्यो आफ्नो मनको कुरा हो, आफू आउनु पऱ्यो, देख्नु पऱ्यो, सबै कुरो हेर्नु पऱ्यो, अनि थाहा हुन्छ त।
अँ हो
हामीलाई प्रत्यक्ष थाहा भयो।
हो हो देखियो नि त होइन?
हेर्नु नि यस्तो अचम्मैको कुरा छ। मैले अहिले सुरुमा आउँदाखेरि यो सिमट पनि भने मैले यसलाई घुम्दै घुम्दै गर्दा यो ढुङ्गै रहेछ।
अँ अँ अनि अँ हो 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 हो।
ल हेर्नु, यो कहिल्यै के हुनेवाला छैन नि है।
तपाईँले सिमेन्ट सोचिराख्नु भएको, तर यो नेचुरल ढुङ्गा हो यो।
हो पहिला हो नेचुरल ढुङ्गा रहेछ।
अँ
अनि यो सोद्धा बुझ्दै पनि राम्रोसँग हेर्दाखेरि ढुङ्गालाई चाहिँ नि उ गरेर यसरी चाहिँ बनाएको रहेछ।
अँ अँ
यो कहिल्यै के हुनेवाला छैन।
भनेपछि हो हाम्रो अँ राम्रो।
यो उहाँ काम धेरै राम्रो छ, हामी खुसी छौँ यहाँ आएर।
तपाईँलाई कस्तो लाग्छ तपाईँ व्यक्तिगत रूपमा उहाँ कस्तो खालको व्यक्ति हो होइन?
व्यक्तिगत रूपमा मैले उहाँलाई सोच्दाखेरि उहाँ चाहिँ I think एकदम च्यालेन्जिङ मान्छे हुनुहुन्छ, पर्सनालिटी भएको होइन, च्यालेन्जिङ पर्सनालिटी भएको, अनि च्यालेन्जिङ मात्रै नभएर एकदम डिभोटेड मात्रै नभइकन अब क्रिएटिभ, क्रिएसन बिना त केही पनि हुँदैन।
हो हो।
अनि च्यालेन्जिङ, डिभोसन त्यति भएको, क्रिएटिभ, अनि त्यसपछि प्लस यङ, स्टिल उहाँ चाहिँ यङ हुनुहुन्छ होइन।
यङ। यस।
त्यसकारण चाहिँ एज उहाँ पनि एक्स आर्मीको छोरा भएको हुनाले, म पनि एक्स आर्मीको छोरा भएको हुनाले म चाहिँ उहाँलाई चाहिँ अमेजिङ नै म ठान्दछु।
अँ त्यस्तो ठान्नुहुन्छ।
हजुर
जस्तै कतिपय मान्छेहरूको चाहिँ कुरो गराइ तपाईँ हामीले त्यो बुझिसकेका छौँ होइन।
हजुर
कतिपय मान्छेहरूले चाहिँ एउटा मेयर जस्तो मान्छेले ढुङ्गा बोक्ने हो त, त प्रक्रिया बनाउने होला, कागजमा लाने होला भनिरहन्छ नि त। यसलाई चाहिँ फेरि उहाँले के भन्नुहुन्छ, म यो परिवर्तन गर्न आएको हो पनि भन्नुहुन्छ क्या उहाँले होइन।
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
यो चाहिँ 100% राइट हो, किनभने हामीले लास्ट 30 वर्ष होइन, डिकेड ओर सेन्चुरी हेऱ्यो नि त, पेपरमा त थियो नि त, अब पेपरमा यत्रो थियो, किन भएन त होइन?
हो हो थियो।
अब पेपरमा गर्नु नगर्नुको अर्थ के भयो भने जुन जुन लिडरसिप पोजिसनमा जानुहुन्छ उहाँहरूको चाहिँ जुन चाहिँ अब कार्यशैली भन्ने कि उहाँहरूको एटिच्युड भन्ने कि र उहाँहरूको नियत भन्ने होइन, त्यो चाहिँ चेन्ज ल्याउनै पर्छ।
हो।
त्यही चिजहरू चेन्ज ल्याउनुको लागि उहाँले च्यालेन्ज गर्नुभएको हो कि जस्तो लाग्छ।
अहिले पनि त अब मान्य नै भइसक्यो, नर्मल लुगामै हिजो अब काठमाडौँ जानु भएको छ माननीय, सम्भवतः भोलि उहाँको शपथ होला अब होइन,
हजुर। होइन, यो चाहिँ उहाँको आफ्नो आफ्नो पर्सनल आफ्नो एउटा महानता अथवा आफ्नो क्यारेक्टर पनि होला, तर त्यति मात्रै नभइकन यो एउटा उदाहरण पनि हो।
महानता जस्तो हो।
उदाहरण हामीले देखाउनै पर्छ होइन।
दार्चुलाको पुल उहाँले बनाउने भन्नुभयो, के मन आयो क्या तपाईँहरूलाई चाहिँ सहयोग गर्नु ठ्याक्कै तपाईँहरूको?
हजुर।
अलिकति हाम्रो दाइले भनिदिनुहोस् न, अलिकति नजिक बस्नु न तपाईँ पनि।
होइन, त्यो चाहिँ के भयो भने अब कसैले पनि कसैलाई सहयोग नगरिकन केही कुरो गर्न सकिँदैन।
हो
त्यसमा चाहिँ हामीले अस्ति पोहोर साल बाबा बितेको, अस्ति चाहिँ त्यसको चाहिँ एक वर्ष भएको पूजा लगाइसकेपछि उहाँहरू मिज्यूहरू दाइ भाइहरू सबै सल्लाह अनुसार त्यत्तिकै फाल्टु ठाउँमा गर्नुभन्दा बरु त्यहाँ ल्याएर गऱ्यो भने काम लाग्ला, त्यहाँ जाउँ भनेर हामी टाइम मिलाएरै आएको।
हो।
अनि हाम्रो धार्मिक संस्कार अनुसार होइन, र हाम्रो बितिसक्नुभएको बाबाले पनि होइन, उहाँको चिरशान्ति होइन,
हाम्रो टाइम एकदमै टाइट टाइट छ। संस्कार अनि पनि भयो।
पाओस् भन्ने एउटा कामना लिएर।
अहिले जति पनि यहाँ डोनेट गर्नु भएको छ, धरानमा भयो, यो अहिले यो मूर्तिहरू पनि हामीले यहाँ देखिरहेका छौँ। कतिपय मान्छेहरूले के गरेका छ भने आफ्नो पितृको नाममै यहाँ उहाँहरूले पनि डोनेट गर्नुभएको छ क्या।
हो
यो त आजीवन रहन्छ नि त, होइन?
हजुर
एउटा तपाईँ हामीले कमाएको सम्पत्ति त आज कमाइन्छ भोलि खाइन्छ, तर हामीले यहाँ गरेको एक रुपियाँ पनि ठुलो एउटा यो त जुगौँ जुग हो नि त,
हो
हजुर
होइन? तर यसले कसैको जिन्दगी बनिन्छ, कसैले खुसी हुन्छ भने हामीले why not, किन नगर्ने, होइन? त्यो पनि हो
हजुर,
सकेको।
नि।
एक्सलेन्ट, एक्ज्याक्टली तपाईँले जे भन्नुभयो होइन, हाम्रो सोचाइ पनि होइन त्यही नै छ। र चाहिँ यो काम भनेको एकदमै होइन लामो समयसम्म होइन जेनेरेसन टु जेनेरेसनलाई होइन बनाउने र चाहिँ जेनेरेसनहरूको लाइफलाई, हाम्रो फ्युचरको जेनेरेसनको लाइफलाई सस्टेनेबल बनाउने खालको कुरा हो। Which is फ्युचरमा गएर लस्ट हुने, भोकमरी आउने होइन, देशमा चाहिँ कलाहला हुने होइन, अनि यस्तो चिजहरूबाट संरक्षण गर्छ जस्तो लाग्छ।
हो।
जुन चाहिँ जुन यो उहाँको जुन हर्क साम्पाङको सोचाइले र उहाँको जुन चाहिँ यो क्रियाकलापले एउटा एक किसिमको प्रोडक्टिभ क्रियाकलापले सस्टेनेबल काम गर्छ फर the generation.
पक्का। हो। यस, अब जाँदा जाँदै महावीर पुन हजुरको, तपाईँ चाहिँ उहाँको जेठान, होइन?
हजुर हजुर हजुर
कस्तो खालको व्यक्ति हो तपाईँले बुझ्नु भएको? तपाईँको त अब नजिकको मान्छे हो उहाँ, होइन?
हजुर हजुर।
उहाँ पनि अलिकति घरिघरि भन्नुहुन्छ म हर्क साम्पाङभन्दा झन् म पागल मान्छे हो म भन्ने पनि रहन्छ नि त, होइन?
उहाँ चाहिँ अब हामी चाहिँ एकदम क्लोजमा हेर्छु होइन उहाँलाई, र सँगै पनि छु र उहाँको क्याम्पेनमा पनि थियौँ।
हो। हजुर।
अनि उहाँ चाहिँ अब साइन्स एन्ड टेक्नोलोजी मा त उहाँ पोख्त नै हुनुहुन्छ।
यस। हो हो।
अनि त्यो सेक्टरको लागि त उहाँलाई कसैले होइन सक्दैन जस्तो लाग्छ।
कसैले सक्दैन। हो।
त्यही कुरालाई फेरि practically on the ground, on the field
हो।
उहाँले चाहिँ प्र्याक्टिकल्ली हेर्ने। अब डेभलप देशमा जस्तो तरिकाले हेरेर भएन, यहाँ गरिब देशमा त्यही अनुसार इम्प्लिमेन्ट गर्नु पऱ्यो होइन।
हो।
त्यसो गर्दाखेरि चाहिँ अब उहाँसँग हामी यसो क्लोज बस्दाखेरि अब उहाँ अहिले रिसेन्टली नै पोलिटिक्समा पनि लाग्नु भएको छ, which is पहिला हामीले सुनेको पनि थिएन होइन।
पोलिटिक्समा पनि लाग्नु भएको छ।
उहाँ अल अफ सडन उहाँले चाहिँ अब म पनि पोलिटिक्समा जान्छु भन्ने हिसाब किताबबाट आउनुभएको छ र उहाँ मन्त्री पनि भइसक्नुभयो।
भइसक्नु भएको छ।
हजुर, त्यसले गर्दाखेरि चाहिँ हामीलाई आशा छ होइन उहाँबाट पनि अझै धेरै योगदान हुन्छ देशमा भन्ने।
किनभने उहाँले एउटा आविष्कार केन्द्र खोलिरहँदा सरकारले सहयोग नदिएकोले गर्दाखेरि सम्भवतः उहाँ पोलिटिक्समा आएको पनि त हुनसक्छ नि त।
हजुर,
यदि सरकारले उहाँलाई हेरिदिनु भएको भए त सम्भवतः उहाँ आफ्नो काममा प्र्याक्टिकली रूपमा उहाँ जनता सामु हिँड्नुहुन्थ्यो होला नि त। त्यो पनि हुनसक्छ नि त, होइन?
त्यसले गर्दा अझै मोर च्यालेन्ज अनि च्यालेन्जिङ काम चाहिँ उहाँको काँधमा आएको छ र चाहिँ उहाँले सायद अझै बेटर गर्नुहुन्छ होला।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर, अब हामी चाहिँ अब यसरी आउँदाखेरि होइन, विशेष गरी अब हाम्रो यो पार्क ढुङ्गे पार्कमा पनि आयो र विशेष गरी हाम्रो यसको रचनाकारदेखि लिएर अहिले बनाउँदै गर्नुभएको र उहाँ चाहिँ संयोजक धन सरलाई, धनबहादुर राई सरलाई धेरै धेरै धन्यवाद छ।
धनबहादुर राई।
अनि सेम टाइममा अनि तपाईँहरू मिडियाकर्मीहरू, कुन चाहिँ मिडियाबाट Do entertainment channel, Oh new entertainment channel, तपाईँहरूलाई न्यू इन्टरटेनमेन्ट च्यानललाई पनि आज भेट्नु पाउँदाखेरि विशेष गरी तपाईँहरूलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Yes. New entertainment channel. New. Yes.
र चाहिँ तपाईँहरू एज अ मिडिया दुधको दुध पानीको पानी काम गरिदिनु होला भनेर मेरो अनुरोध पनि गर्दछु।
Yes.
हजुर, ल ल, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हजुर, thank you.